सो हेलो अनि नमस्ते, welcome छ फेरि पनि हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. साथीहरू, म चाहिँ धेरै लामो समयपछि आएको छु फेरि नयाँ भिडियोको साथ, किनभने I was so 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 busy होइन। एभ्री वान नोज, अब दसैँ आइसकेको छ, आइसक्यो त के भन्नु, आइ नै सक्यो, मतलब अब कति दिन नै त छैन होइन दसैँ आउनु। सो गाइज, अनि म चाहिँ एकदम बिजी थिएँ, सो मैले चाहिँ कुनै भिडियोहरू चाहिँ बनाउनु पाएको थिएन। सर्ट भिडियोजहरू चाहिँ मैले बनाइरहेको थिएँ होइन। अब त्यो त धेरै टाइम लाग्दैन नि त भिडियो त्यो वाला एडिट गर्नु, तर यो लङ भिडियो त एकदम टाइम लाग्छ एडिट गर्नु। सो मैले त्यसको लागि चाहिँ मैले बनाएको थिइनँ अनि I was too much busy. So अनि गाइज, यो भिडियो चाहिँ के होइन, अब it's like my daily vlog. अब दसैँ आयो, मतलब दसैँ हो होइन, घरको सफा सुग्घर, अनि हामी कता कता जान्छु, म के के गर्छु तपाईँहरूलाई देखाइ नै हाल्छु भनेर चाहिँ मैले यो भिडियो बनाएको त्यही नै हो साथीहरू। सो अनि अहिले चाहिँ यो चाहिँ मेरो मम्मी बाबाको रुम हो। अनि यहाँबाट चाहिँ बेडहरू निकालेर अब यहाँ सफा गरेको, बेडहरू चाहिँ बाहिर छ। अनि सिटिङ रुम पनि यहाँ अहिले यस्तो भइरहेको छ, लथालिङ्गै डेकोरेसन चेन्ज गर्न लागेको छु हो। अब म चाहिँ यहाँ खानु गइरहेको छु ओट्स। अब म ओट्स अनि यसमा के हालेको छु भने मैले अलिकति हनी हालेको छु, दुध चाहिँ मैले नहालेको किनभने मलाई अहिले एकदम घाँटी बसिरहेछ। अनि यहाँ किचन सफा गर्नुपर्ने छ, अनि यहाँ मेरो अन्डा पाक्दैछ होइन, किनभने म चाहिँ अहिले खाना खाँदिनँ बिहान होइन। खाना चाहिँ बनाइदिन्छु मम्मी बाबालाई, तर म चाहिँ खाँदिनँ। अनि घाँटी एकदम बसिरहेछ क्या, अनि त्यही भएर 2 दिन जस्तो भयो मैले तातो पानी मात्रै खाएको होइन। पानी चाहिँ म धेरै नै खान्छु नि त होइन। सो साथीहरू त्यही हो होइन। अब म के के गर्छु हजुरहरूलाई देखाइ नै हाल्छु अभियसली दिनभरिमा होइन। सो अब यहाँ चाहिँ मेरो थुप्रो काम छ, म काम पनि गर्नुपर्ने हुन्छ। काम गर्दै हजुरलाई अभियसली देखाइहाल्छु। फर्स्टमा चाहिँ म ओट्स खान्छु है त, ल एकछिनमा भेटौँ। साथीहरू, यहाँ चाहिँ मैले खाना भिजाइसकेको छु हो। अनि यहाँ दाल, अब यहाँ धन्दा अलिकति बाँकी छ योहरू धुन्न। अनि यहाँ चाहिँ तेल तातिसक्यो हो, अब यहाँ हाल्नुपर्ने हुन्छ। यो काट्छु हो, त्यस कराई पनि बसाइसकेको छु। बाबा चाहिँ बदाम खानुहुने अरे नि त। अनि यहाँ बदाम चाहिँ अलिकति बनाइदिनु पऱ्यो भनेर चाहिँ बनाउँदैछु हो। अब यहाँ तातिसक्यो। अब मैले घिउमै बनाएँ हो, दाल घिउमै बनाउनु लागेँ। सो यहाँ तातिसक्यो, अब एक हातले गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यसरी भिडियो के गर्नुहुन्छ क्या। साथीहरू, यहाँ चाहिँ दाल पनि बनाइसकेँ मैले चाहिँ होइन, दाल उब्लिसक्यो दाल। अनि यहाँ बाबाले के अरे यो बदाम खान्छु भन्नुहुन्छ, मैले बदाम पनि भुट्दैछु। तरकारी चाहिँ गराउनु पर्दैन आज, किनकि हिजोकै छ। अनि मम्मी चाहिँ दालसँग खानुहुने अरे, म खाँदिनँ किनकि मैले अन्डा अनि तातो पानी अनि के भन्छ ऊ खाइसकेको छु नि त ओट्स। सो यहाँ चाहिँ रेडी हुँदैछ साथीहरू होइन। अब यता डल्लै काम छ हो, यहाँ हेर्नु न डल्लै काम छ हो। यो हाम्रो चाहिँ यतापट्टि थियो क्या पहिले, कस्तो क्यामेरा ब्लर आएछ। सो साथीहरू, यो हाम्रो थियो नि, योहरू फुलहरू चाहिँ यता यता कुना कुनामा राखेको थियो। यहाँ टिभी थियो नि, हामी बिग्रेर निकालिदिएको। अनि यो सोफा चाहिँ यतापट्टि थियो, यो चाहिँ बाहिरपट्टि थियो हो। अनि यहाँ छ हाम्रो सानो के भन्छ हाम्रो बसेर खान्छौँ हामी मम्मी बाबा म। अनि हाम्रो सानो गार्डन, फुलको त कुरै नगर्नु, कति धेरै छ कति धेरै छ हो हाम्रो यहाँ। यहाँ पनि फुलै फुल छ, देख्न सक्नुहुन्छ। दाल चाहिँ एकछिन उम्लोस्। अनि यता वासरुम हाम्रो यतापट्टि, यो चाहिँ वासरुम हो हाम्रो हो। अन्त यहाँ छ हाम्रो अर्को बरन्डा, बेडहरू सबै खोलेर राखेको छ यहाँनिर हो, उता सफा गरेको नि त त्यही भएर। अनि सो यस्तो डेन्जर घाम लागिरहेछ साथीहरू, आज पनि दह्रो घाम लाग्छ जस्तो लाग्दैछ हो। अनि बेलुकी भएपछि चाहिँ पानी पर्छ। अनि साथीहरू, मेरो त दिन यसरी नै गइरहेछ, हजुरहरूको चाहिँ कसरी गइरहेछ हो। अनि happy Dashain to you all सबैजनालाई, जो जहाँ जहाँ हुनुहुन्छ राम्ररी दसैँ मनाउनु होला। खोइ हाम्रो त यस्तै चल्दैछ दसैँ हो, तिनजना त छौँ हामी, सबजना बाहिर हुनुहुन्छ। हाम्रो त यस्तो यस्तो भइरहेछ दसैँ, हजुरहरूको कस्तो भइरहेछ कमेन्ट गर्नु होला। अब यहाँ भिडियो गर्दै तपाईँहरूलाई देखाउँदै मैले पनि काम गर्नुपर्ने हुन्छ हो। मेरो पाक्नु लागिसक्यो, सिटी लगाइसकेँ मैले। मम्मी कुन चाहिँ कुन चाहिँ ढोका पुछ्नु भनेको तपाईँले? ढोका कुन कुन ढोका पुछ्नु भनेको, के पुछ्नु भनेको?
के अरे? त्यो झेल मात्रै क्या थियो
यो झ्याल,
उताको ढोका।
यो वाला। सो यो झ्याल पुछ्नु पर्ने हुन्छ साथीहरू। अनि बाँकी काम सब आन्टी लाएर गर्नुहुन्छ। त्यो धन्दा त्यो पिताम्बरले त्यो काँसको थालहरू धुने काम छ होइन, त्यो चाहिँ आन्टीलाई गर्नुहुन्छ। अनि मम्मी चाहिँ भर्खर आउनु भएको छ, सुतिरहेछ, ढल्केर मोबाइल हेरिरहेछ। को कसको बानी साथी यस्तो छ, मेरो मम्मीको चाहिँ कस्तो छ भने नि, एकछिन पर्खनु, भोइस मेसेज पठाउँछ होइन दादा दिदीलाई, अनि भोइस मेसेज पठाएर फेरि आफै सुन्नुहुन्छ क्या। को कोले त्यस्तो गर्नुहुन्छ कमेन्ट गर्नु है, को कसको प्यारेन्ट्स त्यस्तो गर्नुहुन्छ कमेन्ट गर्नु होला। सो साथीहरू यस्तो घाम लागेको छ, अब एकछिनमा निक्लिनु पर्ने, मलाई घाम हेरेर डर लागिसक्यो क्या, टिलिक्क हेर्नु न हौ, यस्तो डेन्जर घाम लागिरहेछ। तर के गर्नु साथीहरू, निक्लिनु परिहाल्छ, नगरे नि सुख, गरे नि त्यही, नगरे पनि त्यही भने जस्तै। अब घाम छ नगरौँ भनेर ननिक्लिउँ भनेर पनि नहुने, अब निक्लिनु परिहाल्छ होइन, जानु परिहाल्छ, गर्नु परिहाल्छ हो। साथीहरू यस्तै दिनहरू गइरहेछ मेरो त होइन। अब त्यही हो नेपालको बसाइ होइन, तपाईँहरूलाई थाहा नै होला। अब कतिजना त विदेशमा हुनुहुन्छ होला, कति नेपाल आउनु मन परिरहेको होला दसैँ तिहारको लागि हो, आउनु पाउनु भएको छैन। सो यहीँबाट मेरो साइडबाट ह्याप्पी दसैँ बाहिर बस्ने उनीहरूलाई पनि। गाइस यति लाइन बाँकी छ यहाँदेखि त्यहाँसम्म, सक्यो। अब चाहिँ सकेर भेटौँ है त। हामी चाहिँ लाग्यौँ गाइस अब काम सकेर घरको। आजको राइडर चाहिँ मेरो बाउ हो है, बाउ I mean sorry बाबा हो, बाबा। साथीहरू हामी चाहिँ अहिले के भन्छ त्यो घरमा सजाउने त्यो मूर्ति हुन्न, त्यो 4 पिसेसवाला हो, त्यो किन्नु जानु लागेको। अगाडि सिटिङ रुम त्यो अगाडि खाली छ नि, हो त्यहाँनिर सजाउनुको लागि। टाटा। ओके गाइस, सी you एकछिनमा। अब जानुपर्ने हुन्छ सरलाई हेर्नु, पुलिस चौकी डराएर केही छैन। सो जानुपर्ने हुन्छ सरलाई, बाई, सी you एकछिनमा। गाइस हेर्नु हामी गएको छौँ खतरा। म चाहिँ मम्मी ड्याडी छामा चाहिँ यहाँ मेरो साथीकोमा आएको। गाइस सुँगुर हेर्न आएको हामी चाहिँ। ऊ त अर्को बाटोबाट जाने गर्थ्यौँ नि त हामी त यसको घर आउँदाखेरि, तर यसको घर त यहाँ घर यो मतलब छिर्ने बाटो अगाडि क्या ऊ बनाएको रहेछ अहिले, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, एउटा बिल्डिङ जस्तो घर बनाएको रहेछ। कतापट्टि हो, मै कन्फ्युज भएँ त, कति धेरै बनाइसकेछ यो जस्तो लाग्यो यतैतिर। अझै पछाडि आउँदैछन्, पुरा साँझ भइसकेछ। गाइस अब सुँगुर हेर्नुपर्ने हुन्छ होइन, यता देखाउन यता। हेलो एभ्रिवान, म चाहिँ भर्खर नुहाएर निक्लेको। अनि सो साथीहरू हिजो चाहिँ म होइन आन्टीलाई घरमा सघाएर पुसपास गरेर होइन, अनि बेलुका अब हाम्रो सुँगुर काट्ने भनेको छ नि त घरमा यता। सो अनि म चाहिँ सुँगुर हेर्नु गएको थिएँ। मेरो साथीले चाहिँ, I mean मेरो फ्रेन्ड, मेरो बेस्ट फ्रेन्डले चाहिँ उसको सुँगुर फार्म पनि छ नि त, सुँगुर फार्मदेखि लिएर टनेल एभ्रिथिङ गर्छ नि त उसले। सो उसकोमा सुँगुर हेर्न गएँ होइन। अनि सो के भन्नु लागेको थिएँ नि साथीहरू, अनि बिहान पनि सबै कामसाम खानासाना खाएर कामसाम गरेर सबै काम भ्याएर अब दिउँसो आज चाहिँ मेरो त्यो कपडा लिनु जानुपर्ने छ कि दसैँको सिलाउनु दिएको। सो म चाहिँ त्यहाँ जानु लाग्थेँ साथीहरू होइन, न्यु रोड। सो अनि म चाहिँ नुहाएर भर्खरै मात्रै निक्लेको क्या। सो साथीहरू होइन, अब यस्तो छ वेदर अहिले चाहिँ फिलहाल। अनि फेरि अनि अहिले आएर चाहिँ फेरि अनि त्यहाँनिर अब सुँगुर लिने फिक्स भइसक्यो नि त। अनि एकछिनमा अब फेरि फर्केर आएर फेरि सुँगुर हेर्नु जान्छु म, सरी अब डिसिजन गर्नु जान्छु म होला, हिजो चाहिँ हेरेर आएको। सो अन्त अनि वही साथीहरू, अब म चाहिँ अब न्यु रोडको त गल्ली जानुपर्ने हुन्छ, लुगा लिएर आउनुपर्ने हुन्छ। अनि सो साथीहरू, अर्को चाहिँ कुरा के हो भने नि, यो भिडियो चाहिँ I think मेरो अब 2-3 दिनकै हुन्छ होला होइन, कि एउटा एउटा गरेर के राख्नु भनेर मैले चाहिँ होइन सबै अब 2-3 दिनको एउटैमा हालेर बनाउनु, एउटैमा हालेर हाल्छु भनेर सोचिरहेको छु साथीहरू। त्यही हो, म चाहिँ अब केही लगाइनँ, मैले चाहिँ मोइस्चराइजर मात्रै लगाएँ, किनभने बाहिर घाम पनि लागेको छैन, त्यही भएर लगाइनँ मैले सनस्क्रिन। सो साथीहरू, लिपस्टिक पनि लगाएँ मैले होइन। सो त्यही हो साथीहरू, म चाहिँ जानुपर्ने हुन्छ होइन। अब स्कुटी चलाउँदाखेरि मैले भिडियो गर्नु पाउँदिनँ होइन, मेरो स्वर पनि एकदम बसिरहेछ। सो ओके साथीहरू, तार लाउने कार्यक्रम सुरु भइरहेछ साथीहरू। त्यो बेलुकी छ हो, यसरी बिहान। यहाँ चाहिँ आगो बाल्दैछ, त्यो बसेर रमित हेर्दैछ। हामी चाहिँ बिहान कति 3 बजी हिँड्ने भनेको थियौँ, तर हामी कति बजी हिँड्यौँ मामा?
हामी 3:30मा आयौँ तर
4 बजी होइन, 3:30मा आइपुग्यौँ साथीको फार्ममा।
अब गाइस मासु चट्ट हाम्रो काट्ने, यो चाहिँ हाम्रो किराँतीहरूको परम्परा। ए खुकुरी हामीलाई कोही चाहिँदैन। आज अस्मिता भान्जीको साथीकोमा चट्ट 80-90 किलोको सुँगुर चट्लक है त।
हाम्रो भाइहरू त कति 3 बजीखेर हिँडेको रहेछ यहाँ।
अहिले सुँगुर पनि देखाउने छ होइन, म त भाइरल पो हुने रहेछु त।
अनि म चाहिँ अस्ति त अनि म बिउजेर ठ्याक्कै उभिएर चाहिँ
म चाहिँ गाई चिकन बुझ्ने
लाखे
आइहाल्यो हो।
खोक्लिङको टापुमा नि नानी लाखे 90 किलोको सुँगुर नि।
तपाईँ त फेरि लाइभ हाल्नुहुन्छ त।
लाइभ भ्लगको लागि गएको
अनि अलिअलि पानी गर्नु नि, पानी लाएर, अलिअलि पानी लाएर
हजुर अहिले हेर्नु न यहाँ कस्तो
लगाएको पानी। तपाईँ चाहिँ किन सिकाएर त्यत्रो मिहिनेत लगाएर ल्यासेस टाल्दै त सुड्डी त उखापै दिएछ।
भरे लाउने।
यही साथी हो गाइस, सुँगुर फार्मको साउनी। के छ त साथी बिहान बिहानै यसले के गर्यो थाहा छ गाइस? अघि फोन उठाएँ होइन, अनि ओइ कहाँ छिस् भनेको, फोन त च्वाटै काटिदिएर म त एकछिन त के बाटोमा हिँड्न के भन्नु भन्नु, अनि फेरि उठाउँ फेरि गरौँ भने पनि कति लामो टाइम लाग्छ हो भनेर गरिनँ।
मैले फोन काटेको इयरफोनले गर्दा।
यहाँ चाहिँ बिहान भइसक्यो, अलिक अनुहार देख्ने भएछ अब चाहिँ।
बिहान भयो नि
अँ
धेरै मजाको रहेछ
कस्तो हो, राति भएपछि उज्यालो हुँदो रहेछ है।
होइन। हुन्छ
त्यो हिमाल देखेको के हो?
ल
हजुर
हिमाल देखिन्छ, कस्तो दामी हेर्नु न
उही हो त, म त अस्ति राति आएर
भ्यू।
राति देखिँदैन।
ल भान्जीले
अनि हाम्रो घरमा
यो सब टनेला हो। मलाई त थाहा छैन, देख्दैन, अलिअलि देख्छ।
कहिले यस्तो बनाउनु भएको छैन क्या?
तपाईँलाई यस्तो खतरा खतरा भ्यू देखाउँछ हेर्नु है अब।
विजय एउटा यो कमुट मागेर लगाऊ, कुन चाहिँ कमुट?
सी यस्तो दामी।
त्यो ओइ विजय मोजा पनि खोल है भाइ, मोजा नि खोल।
सुँगुरलाई ढलाइसकेछ, भूतलै निक्लेन अरे गाइस।
मामा देखाउ न गाइस।
भान्जी यो भुत्ला निस्केला जस्तो छैन।
यो मैले यति उखेलेको, यहाँ यति उखेलेको, यस्तो आउँदो रहेछ यसो गर्दा।
कोठी चाहिँ भएछ कि हजुरको यहाँ फेरि हिलो लगाएर लाग्यो।
त्यो त उखेल्दा उखेल्दा दिनभरि राख्छ नि।
ट्याक्कै कोठी चाहिँ देखिया छ।
आगो लगाएकै छ हेर्नु। बालेकै हो। कथाले मोडे
कस्तो ज्याद्रो सुँगुर रहेछ हौ।
पानी चाहिँ अलि हल्का अब।
यतिको चाहिँ घाम लागिसक्यो हो।
नाना फोनमा हेर्नु अरे।
सुँगुर काट्दैछ गाइज, म हजुरलाई देखाउँछु। अघि चाहिँ अलिअलि देखाएको थिएँ हो, अब चाहिँ कति भयो हेरौँ है। मेरो घाँटी यस्तो बसिरहेछ। ला ला, यसलाई त पाङ्ग्रे बनाएछ
भान्जी
एनी how बनाउने हो होइन।
सुँगुर।
त यस्तो भएछ।
बल्ल यत्तिको भएको छ।
तर अघि भन्दा त अलि खाएको नि पानीले यो चाहिँ हुने भन्ने हो पानी खासमा।
अघि खरानी हाल्नुपर्छ भन्दा गर्दै
चाक बोकेर ठुलो कुरो नगर भाइ।
तर यो अरूले भन्दा हामीले एक्स्ट्रा बनाएको छौँ, अब त्यसै त दिने हो नि यता त।
एक्स्ट्रा
सुँगुरका के अरे सुँगुर खुलाउनेहरू चाहिँ उहाँहरू है।
यो चाहिँ अरूले भन्दा एक्स्ट्रा बनाएको
एक्स्ट्रा बनाएको तर अर्कै बनाएको रहेछ।
होइन।
अब यसलाई चाहिँ अचार
राम्रो त सबैले बनाउँछ, हामीले यस्तो नराम्रो पनि बनाउनु पर्छ क्या।
चाटे बाङ्रे
हप्सी के भन्छ, सरी हप्सी भन्ने चाहिँ गोरा प्लस के अरे
मरेछ।
हप्सी हप्सी।
हप्सी मिक्स।
हामी त
यस्तो चाहिँ यस्तो सुँगुर चाहिँ विश्वमा कहीँ बनाउँदैन है।
ओइ
पहिला हामी बिग्रेको बिग्रेको हाल्नु।
आज त बिजोगै भएछ नि त सुँगुरको त।
हरि बिजोक्स गरेछ।
यहाँ छ अनि जग कहाँ पुग्यो?
खोइ
जग उतै छ।
थाहा छैन हजुर।
ल ल ल तानिहालौँ तानिहालौँ।
चाउरियो त अलिअलि।
थाक्छ त याम्बा याम्बा हो। उहाँहरू के हो भान्जी, थाक्छ त याम्बा याम्बा हो कुम्बा।
म भाइ चाहिँ लिम्बू हो।
हाम्रोमा पाखा बेच्न आउँछ अनि त्यो छान्छ क्या भालेर पोथी, पोथीलाई कुम्बा भालेलाई कुम्बा भन्छ क्या। पोथी भाले सकिया हुन्छ। बाजे भुनी ए बुच्चा छ भन भने कुम्बा त याकु हौ, कुम्बा त याम्बा याम्बा हौ। म जहिले जिस्काउनु मन लाग्छ अनि जिस्काइदिन्छु क्या।
लिम्बू भाषा बोल्नु आउने रहेछ र।
लिम्बू गाउँ हो नि त हाम्रो,
ए तर त्यता खासै बोल्दैन होला है।
लिम्बू भाषा बोल्छ।
यतिखेर त बनिसक्नु पर्ने हो खास गरी हो, तर अब के भयो के भयो,
अहिले चाहिँ बौद्धमा घुम्न आएको कुहिरे जस्तो देखेँ है। त्यस्तै भुत्ला घलघल सेतो।
त्यता फुटाइदिनु तल
कहिले बनिसक्नु पर्छ?
अब टेन्सन नगरे हुन्छ।
खै खुट्टासम्म उल्टो तान्नु।
अब चाहिँ अवश्य हुन्छ जस्तो छ के।
हो ल
हामी अन्तिम चरणमा पुगिसक्यौँ न।
एक भाग बाँकी नै होला डल्लै।
ल ल ल हालौँ हालौँ।
भन्नु, सुँगुर मारेर के गर्नुहुन्छ?
ऋषि धमालले त्यस्तै क्वेसन सोध्छ।
तपाईँले सुँगुरको कानमा पानी हालेको रिजन के थियो?
आयो म चाहिँ आएँ आइज पुरा पानी। सुँगुर त पाङ्ग्रे बनाएर आज सुँगुर के गरी पठाएछन् साथीहरूले। यस्तो चर्को घाम लागेको छ गाइज। अब चाहिँ देख्दो रहेछ मजाको, हेर्नु न टनेलै टनेला हो। सो गाइज यहाँ चाहिँ सुँगुर अब को सफा हुँदैछ, अनि त्यसपछि यसलाई काट्छ होला अनि घर जानुपर्छ। फेरि आज मेरो भदैको बर्थडे, फेरि जानुपर्ने छ। पानी अझ तताउँदैछ। यहाँ चाहिँ गफ चल्दैछ।
अब एकैचोटि खराउनु पर्छ क्या, नत्र हुँदैन क्या।
लागिसक्यो मलाई त झ्याउ लाग्यो। यो सुँगुर कहिले काटिसकेन भने अब फेरि हेर्नु जाउँ है सुँगुरलाई। बाटो फेरि यस्तो डेन्जर छ, थोरै कट्टु।
यत्रो ठुलो माने एउटा
त्यही दिइराख्नु नि, हो त्यति
कहाँ आएको फेरि
कहिले सक्ने
दिइराख्नु नि। यो
बट्टा? यहाँ ब्लेड नै
मुना हाम्रोमा कत्रो छ?
राख्नु
सानै छ, सानो योभन्दा अलिक ठुलो छ कि
के?
त्यो त
छैन यहाँ त। उता दिइसक्यो उता।
ए हजुर मुना
सुँगुर त टिलिक्क भएछ।
हजुर कतिको भोक लाग्दैछ त जिन्दगीमा, कतिको भोक लाग्दैछ त जिन्दगीमा।
गिलास आइहाल्यो।
हिँड, चाउचाउ पकाएर ल्याउनुपर्छ।
यो 1 र 2 भनेको खासमा बिचको के हो यो?
1 र 2 ए साइड र बी साइडको कि
हजुर
अनि उता त बिचमा चाहिँ के दुलो हो त्यो?
हजुर यो घोचेको
अँ खानु मात्रै मिठो, बिचरालाई घोची घोची मार्दो रहेछ।
के गर्नु, खानै बनाएको भन्छ सुँगुर। गाइस यस्तो डेन्जर घाम लागेको छ नि हो, अनुहार यस्तो हेर्नु पनि सकिँदैन। हेर्नु न टिलिक्क भाइ। सो हेर्दै गर्नु होला है गाइज। अनि यो भिडियो चाहिँ लाइक 2-3 दिनकै हुन्छ। अब आज मेरो भदैको बर्थडे पनि यसमै म एड गर्छु। अनि सो अस्ति अनि हिजो आज पर्सि 4 डेजको चाहिँ नि म एउटै फ्रेममा राख्नेवाला छु भिडियो 4 डेजको। हेर्दै गर्नु होला, बोल्नु नि गाह्रो भयो मलाई सास लिनु। सुँगुर चाहिँ अलमोस्ट टाइट भइसक्यो र होइन। अब let's see, हेरौँ है गएर। म चाहिँ मेरो काम छैन, म किन मलाई न सुँगुर काट्न आउँछ न मलाई काट्न आउँछ, मलाई आउनु भनेको खानु मात्रै हो। तर म साथी मात्रै आएको। हेरौँ है काट्दैछ यहाँ, गफ दिँदैछ सुड्डी।
हुन सक्छ सक्दैन,
साँच्चीकै सक्दैन नि फेरि,
सक्दैन नि फेरि।
तर भेना त्यस्तो छैन है।
उहाँले त्यो आफू एक्सपिरियन्स
यो नानाको एकजना चाहिँ
ल एकछिन त्यतै राख्नु अब।
Do you like tea?
अहिले पुगेन भने हालौँला।
बसे
होइन, घरिघरि चाहिन्छ नि,
मासु राख्ने तयारी। अब यहाँबाट चिर्छ यसलाई कि कसरी चिर्छ?
खोजी खोजी
1 2 ए म त उठाउन लागेको होला भन्छ नि।
ओइ आउन
यता आयो उता तान थोरै
यस्तो के
अब लगाइदिउँ लगाइदिउँ।
आइन्द्र दशरथको दसैँको
माथि माथि माथि
पाराले हुँदैन, पानी टन्न लाउनुपर्छ।
ल भान्जी, कताको भिडियो?
यतै छ हौ, यतै।
भ्लगर हो नि त।
युट्युबमा चाहिँ आउनु भएन नि फेरि, युट्युबमा चाहिँ आउनु भएन है।
किन? कल कल कल
कपाल मिलेको छ त क्या।
कोलो कोलो।
मलाई मेरो नम्बर माग्ला, मलाई सोध्ला।
अब त्यस्तो जमाना गयो अब।
ल अब
कहाँ गयो केटा?
कहाँ जाने? यता दुईजना, यता दुईजना। ल
तान्नु गाइज।
ल सुन्दा नाना
1 2 3 उठाउँ उठाउँ गाइज। सुँगुरलाई चाहिँ उठाउँदैछ गाइज, अब काट्नुलाई रेडी।
होइन, छर्दै पर्यो। यस्तो यस्तो तपाईँहरू
खुट्टा खोलेर पस्छ न अघि खुट्टा पखाल्ने।
नाइ नाइ नाइ, खुट्टा नखोल्नु, मान्छे नखोल्नु, मान्छे नखोल्नु।
खतरा हो नि मेरो भाइको कपाल।
तपाईँले रिप्लाई दिएर साध्य हुँदैन के केटीहरूलाई।
त्यहाँभित्र चप्पल लगाएर जानु।
हो त।
सुँगुरलाई लडाइसक्यो यहाँ।
यहाँ म छोडेर रहेछ कि।
मैले अघि भनेको यस्तो मेरो साथीको सुँगुर हो, काट्नेहरू चाहिँ उहीँहरू हो।
आज चाहिँ सुँगुर मजाले मार्यो होइन, दसैँ लाग्यो लाग्यो, ठुलो पो छ त फेरि।
ल अब यहाँ काट्नु रेडी हुँदैछ।
होइन, म यो गर्छु।
काट्नु न अब।
सुँगुर बोक्नु सकेन है।
यो त टाउको छ नि त यत्रो।
नानी भिडियो त लाउने भयो।
भिडियो गर्न बोल्दैन पनि।
अब बोल्दा त के सुँगुर काट्दै हुनुहुन्छ, के बोल्नु?
अब जति बोल्यो उति पो फेमस हुने हो त। बोल्ने
बोल्यो को बोल्दैछ यहाँनिर?
अपरेसन गरिदिनु लाग्यो अब।
तपाईँहरू
एप्रेसन।
बोलाउनु होला होइन, महावीर पुलले अनुसार त्यतै बसौँला।
हामी चाहिँ अब सुँगुर चाहिँ यस्तो के अब हामी सुँगुर चाहिँ लाने हो, एउटा ठाउँमा बस्न बनाउने हो,
बनाउने हो, एउटा किचन दिनु होला, रक्सी सक्सी दिनु होला।
खाने हो।
पत्रकार कति आएको उता छ भन्दा
रगत लाउने भाँडा लिएन।
नपेल्नु न।
ले सुन त नानाले छ्यामाले।
म त अघि भन्दै थिएँ नि, फेरि मलाई थाहा हुन्छ क्या कहाँ चाहिन्छ भनेर।
पानी लाउनुपर्छ।
अर्कोपट्टि हो कि क्या विशाल? अर्कोपट्टि होइन र?
यतै हो यार। पछाडि टालिदिनु पर्छ के अरे, केराको पात कुट्नु पर्ने हो।
लु काट्दैछ, म चाहिँ लागेँ मासुतिर। मच्छरले ओभर टोको। साथीहरू अब फाइनली सुँगुर चाहिँ काटकुट गर्ने बेला भइसक्यो। फाइनली बिहानदेखिको समयको घडी सकियो। कोही त काम गराउँदैछ मलाई। हेर्नु न खोर्सानी, डल्ले खोर्सानी। सुँगुर चाहिँ यसको है गाइज। मासु पक्दैछ।
के खोजिरहेको तिमी चाहिँ त्यहाँ?
टमाटर अलिक थोरै भयो।
अब त्यो
कुक चाहिँ उहाँ हो, तर मेरो मम चाहिँ भर्खर चलाउनु गएको, म चाहिँ यहाँ बसिरहेको छु साथीहरू।
नजाऊ के
काम लागिरहेछ आज त दिनैभरि लाग्यो गाइज। सुँगुर काटेर पकाउँदा ओर्दा त अझै पनि भइसकेको छैन। 11 कति, 11 होइन 12 बज्नु लागिसक्यो। यस्तै गइरहेछ साथीहरू हाम्रो दसैँ त। तपाईँहरूको कस्तो गएको छ? के बवाल भइरहेछ? के भयो?
यहाँ हेर कस्तो बवाल भइरहेछ हेर, यस्तो जस्तो भइरहेछ क्या त्यहाँ हेर्न मासु।
के छ कति नै केही नै भएछ भन्दैन।
भिडियो बना न अब चाहिँ त्यहाँ हेर,
आया
गर्नुपर्छ, तपाईँ त गर्नुहुन्न।
त्यहाँ हेर लड्ला सुता नजा, हेर्नु
लडिन्छ है।
बाबालाई 5 भाग राखिदिनु, अरू 1000 भाग लगाएको।
चिप्लेर बसिरहेछ, त्यही नि बस्छ।
अल्लाह म त साह्रै भाइरल पो हुने रहेछ।
मैले एउटा खोज्नु पऱ्यो।
ल यो पुरानो सिस्टम हो कि
ल है ल है लडिन्छ नि।
यहाँ तैँले बिगारेको।
बसेर
यस साले त मकिसकेको थियो ल।
मामाको इन्टरभ्यू ल्याउ न,
सुँगुर कस्तो
मामाको इन्टरभ्यू ल्याउ त।
लु चाहिँ यो
के अरे उसलाई त उसो देख्दो रहेछ, के भन्छ, एउटा सिङ्गर छ क्या।
यस्तो ठुलो सुँगुर हुन्छ कि।
त देखायो अरे मामाको
अब म प्रख्यातै
यो चाहिँ के गर्ने,
सुप खानुपर्छ, राख न बाबा।
छु। बाबु राम्रो हुन्छ।
यसको त क्या दामी सुप भन्दा पर्खी बनाउँछु पर्ख।
कुम्बै कुम्बा हो कि
हेर्न गाइज सुँगुरको मासु।
मासु भन्ने चिजको त केही छोडिँदैन।
मासु भन्दा नि यो पो अब साह्रै अच्छा हुन्छ त,
कपाल अझै अच्छा छ है यहाँ त।
अच्छा हुन्छ मान्छे।
मेरो बिजत हुन्छ र बिजत पनि हुनसक्छ।
फोनी सयो,
तपाईँ चाहिँ पक्रिने हो कि तपाईँ पनि काट्नु भएको?
फोन नअफ सयो।
अप्सन म त काट्ने मान्छे हो नि।
कपाल हेर्दा त्यस्तै लाग्यो।
हामी जस्तो मान्छेलाई चाहिँदैन सोचेर हुन्छ।
लु बोरा ल्याउ न।
मेन चाहिँ तपाईँ हो काट्ने।
हजुर हौ, हामी त चुवा चाहिँ छ कि हामी।
खोइ त तिमीलाई मैले अघि भनेको होइन, उयो लिएर आऊ जाऊ, उयो लिएर आऊ भनेको।
गाइस दाइ र म चाहिँ फर्किएको अब मासु लिएर। मासु चाहिँ ढोकोमा छ। हामी चाहिँ हिँडेको अब घरतिर। फेरि एक लट ल्याउनुपर्छ। दाइ एक्लै लिएर आउँछ, म आउँदिनँ अब। बिहानदेखि अब त आम्बो कम्ती टाइम लागेको होइन, बिहानको 3:30 पुगेको हामी।
बिहान कहाँ आएको आफूहरू?
को घरबाट
होइन नि, यो बाटो कुन बाटो हो? बाटो छैन
यताको यताको यता।
यो त्यो यहाँ बाटो घर
साथीहरू अब हामी चाहिँ सर्र पालेर जाँदैछौँ घरतिर। ल है त भरे भेटौँ एकछिनमा। साथीहरू म चाहिँ घर पनि आएर होइन बसिसकेँ लुगा फेरेर। सो अनि हजुर बिहान 3 बजे नै निक्लेको, 3:30मा भर्खर आइपुगेको होइन, एकदम ढिलो भयो। काट्दा ओर्दा भाग लाउँदा ओर्दा हो खाँदा ओर्दा ढिलो भयो। सो खाना चाहिँ खाएर खाएको मैले पनि मलाई घर आउनु बित्तिकै के खाऊँ के खाऊँ भयो क्या, because I'm not well होइन, अनि plus I'm in period time. त्यही चाहिँ मलाई के खाऊँ के खाऊँ भनेर चाहिँ मैले यहाँ हाम्रो बारीको अम्बा नै खाएर चाहिँ यहाँ टिपेर राख्नुभएको रहेछ हो। अन्त 2 धोक्रो चाहिँ मासु ल्याइसक्यो, अब एक धोक्रो कि 2 धोक्रो बाँकी छ होइन। अनि सो साथीहरू अर्को कुरा चाहिँ के भने नि, यो भ्लग खास गरी मैले अस्ति नै हाल्नुपर्ने हो, तर मैले चाहिँ हालेको छुइनँ किनभने अब सन्चो पनि छैन अनि भ्याएको पनि छुइनँ। सो यो मेरो भ्लग चाहिँ 3 दिनको हुनेवाला छ।
अस्तिको अनि हिजोको अनि आजको, आज चाहिँ मेरो भदैको बर्थडे हो होइन, बेलुकी जान्छु। सो 3 दिनको भ्लग चाहिँ मिक्स भएर आउनेवाला छ गाइजहरू। सो हेरिदिनु होला, मन पराइदिनु होला। हुन त हो मैले अब नयाँ च्यानल हो मेरो, धेरै टाइम दिनुपर्ने हो, तर मैले टाइम दिनु सकेको छुइनँ भिडियोमा, किनभने I'm too much busy. So अनि त्यही भन्नुलाई पनि, अनि प्लस अब यहाँनिर मेरो अलिकति काम छ, धन्दा गर्नुपर्ने हो। अनि त्यसपछि नुहाइधुवाइ गर्छु, अनि अब एकैचोटि भरे भदैको बर्थडेमा जानेले भेट्छु साथीहरू, रेडी हुने बेली। सो म चाहिँ अम्बा खाएर 3-4वटा धन्दा छ होइन, थाल बटुको छ धोएर म चाहिँ नुहाउनु जान्छु। अनि एकैचोटि भरे भदैको बर्थडे जाँदाखेरि हजुरसँग भेट्छु। फिलहालको लागि चाहिँ बाई बाई।
खाने के हो यो भ्लग हो?
अँ।
अरू केही? प्रशंसा आइज नि त।
हिजो धेरै खाएर मातेर।
ए हिजो धेरै खायो? हाई, तेरो भ्लग हो?
अँ।
निकाल्ने कहाँ? टोपी निकाल।
So guys finally we are in Party Palace होइन। अनि सो मैले चाहिँ बाहिर चाहिँ भिडियो बनाएको छुइनँ हो, बनाउनु चाहिँ बनाएको छु तर पुरा गीत बजिरहेको छ नि त, त्यही भएर चाहिँ म बाहिर चाहिँ बोल्नु मिलेको छैन। सो म चाहिँ भित्र आएर हुन्छ नि, सो खाना साना खाइसक्यौँ हामीले हो, खाइसक्यौँ। म भागको केक काट्नु बाँकी छ। सो म चाहिँ वासरुममा आएर बोलिरहेको छु साथीहरू। सो अनि राम्रै भइरहेको छैन, अब चाहिँ एकछिनमा भेट्नुपर्छ बाबुको केक काट्ने बेली। सो गाइज हाम्रो चाहिँ फाइनली डेकोरेसनहरू पनि सबै सक्यो हो, क्लिन गर्नुपर्नेहरू पनि सबै सकिसक्यो। अनि हाम्रो यहाँ आन्टी आउनुहुन्छ नि त, हेल्पर आन्टी, सो उहाँको पनि छुट्टी भइसक्यो, उहाँ पनि घर जानु भइसक्यो होइन, अस्तिको दिन लास्ट हो। सो अनि हिजो चाहिँ एकदम के भन्नु, अब मैले हिजो नेल्स बनाएँ हो, नेल बनाउनु गएको थिएँ, अनि दिदीहरू आउनुभयो। सो मैले भिडियो गर्नु पाइनँ हिजो चाहिँ। सो अनि अस्तिदेखि चाहिँ मैले भिडियो गरेको छैन। अनि सुँगुरहरू काट्ने कार्यक्रम, सुँगुरको अचार सचार बनाउने कार्यक्रम सबै बनिसक्यो, तर सुँगुरको अचारहरू बनाएको भिडियो चाहिँ मैले गर्नु पाइनँ, because म चाहिँ अब नपुगेर साथीकोमा फेरि मासुहरू लिनु गएको थियो। कतिवटा कुरा छुटेको छ, र पनि जति अब आफूले मैले भनौँ न क्याप्चर गर्नु सकेको कुराहरू चाहिँ मैले गरेको छ भिडियोमा। सो गाइस मेरो बिचमा भिडियो गर्दा गर्दा फोन आयो होइन, अनि सो अनि बर्थडे थियो, बर्थडेको पनि त अलिअलि छ, तर मलाई चाहिँ एकदम सन्चो भएको थिएन, त्यही भएर मैले चाहिँ के भन्नु अब त्यति धेरै भिडियो गरेको छैन हो, हल्का फुल्का छ, हेरिदिनु होला होइन। अनि त्यसको भोलिपल्ट त I was too much sick, मैले भिडियो गरिनँ हो, अलिअलि गरेछ। अनि यो हल्का फुल्का सफा सुग्घर गर्नुपर्ने छ, अनि त्यो चाहिँ अब आफैले गर्नुपर्ने हुन्छ, किनभने अब यहाँ हेल्पर आन्टी आउनु हुँदैन। सो आफूले गर्नुपर्ने हुन्छ आफ्नो घरलाई होइन। अनि के भन्छ, मम्मी चाहिँ खाना गराउँदै हुनुहुन्छ आज। म चाहिँ किचन चाहिँ मैले गरिसकेको सबै पुसपास, यसरी रुम बाँकी छ, मम्मी पापाको रुम, अनि दुईटा के अरे यो बरन्डा के अरे बाँकी छ, अनि सक्यो। मेरो रुम त क्लिन नै छ। अति बेसी झिङ्गा आउने क्या, अनि बाहिरको बरन्डा नि बाँकी नै छ डल्लै, लास्टै हुने क्या झिङ्गा आएर हो पुरा। फेरि मलाई यति रिस उठ्छ झिङ्गा आएपछि चाहिँ होइन, लास्टै रिस उठ्छ क्या झिङ्गा चाहिँ, मलाई मन नै पर्दैन। सो फाइनल्ली सफा भयो टक्क लाएर। गाई अस्ति म हो यही मूर्ति लिनु यस्तै लिनु गएको थियो हो, यही फोटो, तर त्यतिखेर पाएन। अनि बाबा र दाइ जानुभएको रहेछ लिनु, यो लिएर आउनुभयो। सो गाइज अब यताको बरन्डा बाँकी छ अनि अगाडि अनि मम्मीको रुममा। सो एभ्रिथिङ is चकाचक भइसक्यो साथीहरू यहाँको चाहिँ। सो हेलो साथीहरू, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि भर्खरै बाहिर गएर आएको थिएँ होइन। अब चाहिँ म के भन्छ यसलाई मेहेन्दी लाउनु गइरहेको छु होइन। भोलि दसैँ, अनि वान्स अगेन सबैजना ह्याप्पी दसैँ होइन। अनि सो हिजो लाउनु पर्ने थियो मैले, तर लाउनु भ्याएको थिइनँ। सो आज मेहेन्दी लाउँदै म चाहिँ भ्लगिङ गर्दैछु साथीहरू। सो यो मेरो भ्लगमा चाहिँ एभ्रिथिङ जति मेरो दसैँको तयारीहरू मैले यो भ्लगमा हालेको छु साथीहरू। सुँगुर काट्नेदेखि काटेको त हालेको छुइनँ किनकि मलाई एकदम डर लाग्छ, म गएको थिइनँ, मतलब साथीकोसम्म गएको थिएँ तर मैले त्यहाँ गएर काटेको चाहिँ हालेको छुइनँ। जस्ट काटिसकेपछि भाग लगाएको यसरी चिरेकोहरू त्यस्तो के केहरू चाहिँ जति मैले हुन्छ नि मेरो दसैँको तयारी चाहिँ मैले मेरो भ्लगमा हालेको छु साथीहरू। अनि यसको मोटिभ नै त्यही थियो हो। फर्स्टमा यसको मोटिभ थियो अब सफा गरेको भिडियो यसो यसो हालौँ भनेर सोचेको थिएँ। फेरि डेली अब भ्लग हाल्ने अब स्टार्टिङ गर्ने टाइम हुँदैन। सो अनि मैले चाहिँ एउटै भ्लगमा अब मेरो दसैँको तयारी सबै त्यही भ्लगमा हालेको छु साथीहरू। I hope सबैजनाले मन पराइदिनु होला। अनि मैले फर्स्टदेखि भनेको छु होइन, चित्त नबुझेमा कमेन्ट गरिदिनु होला होइन। तर हो म अब अरूको जस्तो त्यो हुन्छ नि बिचमा अब त्यो त्यस्तो मेरो भिडियो गर्दाखेरि म त्यस्तो धेरै मेरो के भन्छ अब त्यो धेरै एडिट पनि हुँदैन, जस्तो छ त्यस्तो नै राख्छु म होइन। खासै धेरै एडिट पनि गर्दिनँ म, अनि हल्का हल्का चाहिँ गर्छु, त्यति धेरै एडिट पनि गर्दिनँ, जस्तो छ त्यस्तै छ फ्याट्टै हालिदिन्छु मिलाएर होइन। त्यस्तो धेरै एडिटिङ गर्ने अब कमेडी पार्ट्सहरू त्यस्तोहरूमा हाल्दा पनि हाल्दिनँ होइन साथीहरू। सो त्यही नै हो। अनि मेरो चाहिँ दसैँ एकदम ठिकठाक राम्रै गइरहेछ, हजुरको कस्तो गइरहेछ कमेन्टमा बताइदिनु होला। सो केही चित्त नबुझेमा यसै कमेन्ट गरिदिनु होला, यो भएन तिम्रो अथवा यो भएन हजुरको दिदी, यस्तो यस्तो भनिदिनु होला कमेन्टमा होइन। केही सुधार गर्नुमा गर्छु म, हजुर भन्नुहोस् हजुरहरूले होइन। सो साथीहरू मेरो अगाडिको भिडियो पनि मन पराइदिनु होला, यो भिडियो पनि मन पराइदिनु होला। सो यति भन्दै फेरि भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। अब चाहिँ डाइरेक्ट दसैँ भ्लग आउँछ साथीहरू, त्यसपछि चाहिँ म खतरा खतरा भ्लग अभियसली नै लिएर आउनेछु होइन। अब भर्खर भर्खर त नयाँ होइन, अब नयाँ के भन्नु 3 मन्थ्स भइसकेछ मैले युट्युब च्यानल खोलेको, मलाई थाहा नै थिएन। सो अनि अहिलेसम्म जतिजनाले मलाई चिनिदिनु भएको छ होइन, मतलब मेरो भिडियोहरू हेरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै मनदेखि मुटुबाट धेरै धेरै धन्यवाद। यसरी नै मलाई सपोर्ट गर्नुहोला, म पनि हजुरहरूलाई अभियसली नै गर्नेछु। सो यति भन्दै मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। फेरि भेट्नुपर्छ अर्को नयाँ भिडियोमा, त्यो हुनेवाला छ दसैँ भ्लग साथीहरू। सो अनि वान्स मोर सबैजनालाई ह्याप्पी दसैँ, मेरो युट्युब फ्यामिली, मेरो युट्युबको भाइ बहिनी, दिदी बहिनी, अङ्कल आन्टी, दाजुभाइ सबैजनालाई चाहिँ दसैँको धेरै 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 शुभकामना। सबैले राम्ररी दसैँ मनाउनु होला। सो यति भन्दै म चाहिँ मेहेन्दी लाउनु पर्ने हुन्छ, मेहेन्दी लाउनु पर्ने हुन्छ साथीहरू, किनकि अहिले बजिसक्यो 3। अब फेरि 1 घन्टापछि नुहाएर फेरि तेल सेल लाएर मेरो थुप्रो काम छ। So bye bye, see in next video.